आज चाहिँ आमा आउँदै हुनुहुन्छ हाम्रो क्यानाडाबाट, अनि हामी आमालाई लिन गइरहेका छौँ। यतिखेर चाहिँ हामी बनेपामै छौँ र 8 बजिसकेको छ। प्लेन ल्यान्ड हुनको लागि अब 45 मिनट बाँकी छ भनेर देखाएको थियो। अब हामी चाहिँ यहाँबाट पब्लिक बसमा जाँदैछौँ। एकछिन त्यहाँबाट निस्किनलाई पनि टाइम लाग्छ होला, चेकआउट गरेर निस्किनलाई, अनि हामीलाई ठिकै हुन्छ होला भन्ने प्लानमा हामी हिँडिरहेका छौँ। म सहित हाम्रो यहाँ हुनुहुन्छ परिणिता सापकोटा अनि परिणिता सापकोटाको मामु, हामी सबैजना अहिले बिहान ठ्याक्क 9 बजेको ल्यान्डिङ भनेको थियो होइन, एकैछिन चाँडो होला कि जस्तो छ, त्यो हिसाबले हामी आज काठमाडौँ जाँदैछौँ है त।
प्लिज गरिदिनुहोस्। खै चस्मा लगाएर देखाइदिनु न त।
हातमा लिएर मात्रै दियो भने हो।
आँखामा लगाएको थिएन नि।
महानगर यातायात छोडेर आइरहेका छौँ। अब गर्मी एकदम धेरै। हाम्रो छोरीलाई चाहिँ यहाँ यसरी दुईजनाको बिचमा बस्नभन्दा छेउमा बस्नु मनपर्ने मान्छे यहाँ छेउमा बस्न पाइएन भनेर उसलाई छटपट्टि भइसक्यो यहीँ। यो प्लेन यहाँ एकैछिन होल्डिङमा परे जस्तो छ, यतिखेरसम्म ल्यान्ड भइसक्थ्यो, यहाँ घुमिरहेको रहेछ। अब हामी पुग्दा लगभग ठिकै पनि होला जस्तो। हामी सल्लाहघारी आइपुगेका छौँ। यहाँनिर एकैछिन यो होल्डिङमा परेछ, एयरपोर्ट बिजी भएर होला।
कहिले जाने? घर आएर जाने?
आमा एक्लै हो त एरोप्लेनमा? आमा एक्लै हो त?
को को आउनु भएको छ एरोप्लेनमा आउनु त?
हेर न बाबा, आजको मोबाइलमा।
हजुर,
आजको मोबाइलमा हेर न।
अब त प्लेन ल्यान्ड भइसक्यो छोरी, अब देखिँदैन।
को को आउनु भएको छैन त?
आइसक्नुभयो कि?
आमा अनि
ठुलो बाबा, ठुलो आमा, ठुलो मामु,
अनि
मान्छेहरू।
ठुलो मामु त आउनु भएको छैन नि।
ठुलो मामु आउनुभएको छैन? ठुलो बाबा,
ठुलो बाबा नि आउनु भएको छैन।
आमा।
आमा आउनु भएको छ।
आमा मात्रै हो, ठुलो बाबा र ठुलो मामा आउनुभएको छैन।
हजुर
मामु बाबा,
हजुर
मामु बाबा।
हजुर, ठ्याक्कै एयरपोर्ट आइपुगेका छौँ यतिखेर। अब यहाँबाट त्यो इमिग्रेसनवालापट्टिबाट छिर्नु पर्ने, धेरै ओरा आएर झर्नु पऱ्यो कि यो गाडीको एउटा मात्रै स्पट भएको भएर। अनि यहाँ यी अब हिँड्ने ठाउँ पनि छैन, यो ठाउँ अलिकति धराप छ कि, यस्तो छ अवस्था। यहाँ हाम्रो छोरी हिँड्दैछिन्। अब ठ्याक्कै इमिग्रेसनमा जाने, अनि आमा झरिसक्नु भएको छ। त्यो एउटा GPS tracker छ कि आमासँग त्यहाँ एयर ट्याग भन्ने, त्यसले त्यहाँ इमिग्रेसनतिर हुनुहुन्छ भन्ने देखाइरहेको छ। अहिलेसम्म फोन चाहिँ गर्नुभएको छैन होइन। अनि त्यही हेरिरहेछौँ हामीले। अब कुनै तरिकाले हाम्रो पहिला भेट हुनु पऱ्यो, अनि त्यसपछि मात्र हामी उ गर्छौँ है त। बाटो क्रस गर्दैछौँ यहाँनिर। आज फेरि हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ क्यारे, कतिखेर आउने हो, त्यही भएर यहाँ सुरक्षा व्यवस्था पनि अलि कडा पारिएको रहेछ। अनि प्रहरीहरूले पनि सोध्दै हुनुहुन्थ्यो मलाई के को लागि खिच्नु भएको भनेर। हामी यो मेरो पर्सनल भ्लग हो भनेर भने, त्यसपछि ठिक छ भन्नुभयो। त्यस्तो पनि भइरहेछ है यहाँनिर। ल यहाँबाट चढ्ने त होला नि होइन, ऊ त्यहाँ माथि चाहिँ गाडी जानेतिरैबाट छिरेर जान लागेको मान्छे त जानै नमिल्ने रहेछ त्यहाँबाट। जहिले पनि गाडीमा गाडी लिएर आएर गाडीमै मान्छे बोकेर हिँडिहालिन्थ्यो। अहिले यो अलिकति नौलो प्रयोग गरेको, यहाँबाट पो छिर्नुपर्ने रहेछ त मान्छे त। ल अब जाउँ यहाँनिर। आमा चाहिँ कहाँ आइपुग्नु भयो भनेर चाहिँ हेर्नु पऱ्यो। मिस्ड कल गर्नु भने छ आमाले, विथ वाइफाई कनेक्ट गरेका छिन्। ओके ल हुन्छ ल। ओहो घाम चर्केको छ आज, आमामामा घाम चर्केको ल, अनुहार पुरै राताम्य भइसक्यो। अब यहाँ आमाले ओके ब्याग कुरेर बस्नु भएको छ अरे लगेज, त्यसपछि आमा आउनुहुन्छ। अनि हामी यहाँबाट ठ्याक्क पिक गरेर अनि जान्छौँ। ओहो घाम त यहीँ हामीलाई दिएपछि हुन्छ, म छोरो आमालाई लगाइदेऊ ल।
के हजुर फोन गर्छ होला दाइ, आइहाल्नु।
ल ठिक छ ल, खोइ यहाँ दाइलाई भिडियो गर्नु पऱ्यो ल। ल ल जाउँ ल, ल म अब राखिदिन्छु है। अब हामीले आमालाई रिसिभ गरेर यहाँ खाना खाएर अनि जाने भन्ने हाम्रो तयारी भइरहेछ। प्लेनमा बस्दा बस्दा पट्यार लाएर
मान्छे यहाँ तन्किन्छ उहिलेर त्यस्तै बस्दा बस्दा पट्या लाएर त्यस्तै हात गोडा त्यस्तै तल परिसक्यो मान्छे।
अब घरमा गएर सुत्ने हो के, घरमा गएर फेरि पकाइरहनु नपरोस् भनेर यहीँ खाने जाने अनि गएर सुतिहाल्ने। ल हामीले आज आमालाई यहाँ रिसिभ गऱ्यौँ, अब हामी घर जान्छौँ खाना खाएर होइन। अनि यतापट्टि चाहिँ हाम्रो छोरीको
यता हेर्दै त यता।
यहाँ को हुनुहुन्छ मसँग?
आमा कहाँ जानुभएको रहेछ? कहाँ जानुभएको रे आमा? त्यहाँ गएर बस्नु रे।
यहाँ गएर बस्नु
यहाँ बस नि त हौ आमासँग।
आऊ यता।
आऊ आऊ, त्यो लिएर आऊ यता।
पर्ला
ल खाना खाने कार्यक्रम चलिरहेछ यहाँ धमाधम। खाना पनि छिट्टो आउँदो रहेछ। थप खाना चाहिँ खै भन्ने मान्छे भेटिएन।
अचार नखाने त्यो
अनि थप खाना ल्याइदिनु न है यहाँ, कसलाई भन्ने हो खै, खाना थप्न बितिसक्यो भन्ने मान्छे भेटिएन। यहाँ खाना थपिदिनु न है। हामी यहाँ अलिअलि कोचाकोच गरेर मिलेर जाँदैछौँ अब ट्याक्सीमा। ए माइकको नै भर्खर पो कनेक्ट भयो त। यसरी जाँदैछौँ। हाम्रो यहाँ छोरीलाई रमाइलो लागिरहेछ होइन छोरी? अलि मलाई चाहिँ यसरी यहाँ सामानसँग राख्दैछन् होइन। तिन कुनेसम्म मात्रै हो मेरो यो अवस्था, त्यसपछि म अलिकति फुक्का भएर बस्न पाउँछु होइन छोरी? पाइन्छ कि पाइँदैन? ल ठिक छ ल। अब हामी आमालाई लिएर घर जान लागेको भन न।
अब
घर लागेको, घर गएको। ल यहाँ परिणिता सापकोटाले आमाको पानी खाइदिनु भयो, पानी खाँदै हुनुहुन्छ। मुखमा छैन पानी भनेर। पानी यता छ।
बाबा र आमा पो रहेछ, मामु त हुनुहुन्न रहेछ।
भरे आउनुहुन्थ्यो त हो।
ए bus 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 bus, four bus four bus four bus four bus.
यहाँ हामी घर आइपुगिसकेका छौँ। अलिअलि थकाइ लागिरहेको छ। अनि कोसेलीहरू खोलेर हेर्ने कार्यक्रम भइरहेछ। यहाँ हाम्रो छोरी तालचा खोलिसक्यो हो। ए यसमा त लुगा मात्रै रहेछ।
लुगाभित्रै हालेर खायो क्या सबै थोक लुगाभित्र हालेर।
ए यो के हो?
यो के
यसमा चाहिँ भाउजूको उता लाने हालेको, यो चाहिँ के हो,
उता लाने भने कहाँ ठाडो बाटो?
टाढोबाट के लाने,
यो के हो?
ए अँ,
यो के के हालेको थियो,
त्यो झोलै निकालेर राखिदिउँ न, किन गर्नु
झोला निकालेर राखे त हुन्छ। चक्लेट छन् 3 पोका छन् चक्लेट यहाँ कता कता छन्।
ल, खोजौँला नि त।
अनि यो चाहिँ छोरीलाई भने
ए छोरीलाई के हो यो? यो त छोरीको कपालमा लाउने होला,
खै केमा लाउने हो, छोरीलाई भनेको छु नि।
छोरीको कपालमा लाउने हो यो। त्यसो भए
एउटा बबितालाई रे भनेको छु नि, कि कुन हो,
यता आऊ, यता आऊ, सोधेर उ गरौँला नि। अहिले झोलै राख्दैन
भाउजूलाई सोधेर अनि राखौँला।
यो नचलाउ न छोरी अहिले, हस्।
के छ
यता आऊ त। खोइ
के छ कुनि ल।
के हो?
ल यो
आमाले किन्ने हो त?
हो नि, मैले किन्ने हो नि।
खोइ ऊ त्यहाँ क्यामेरामा गरिदेऊ नि, त्यहाँ ठुलो बाबा ठुलो मामुले देख्नुहुन्छ कि। खोइ
ए यो एउटा चाहिँ भाउजूको आमालाई दिने रे, एउटा चाहिँ मलाई दिने।
ल यो राख्नु, नखोल्नु न अहिले, यो पछि गरौँला के।
एउटा अब त्यतिमा हाल्नु खोज्यो,
आमा यो मलाई हो,
ल
तिमीलाई भनेको थियो कसलाई
ल अब
यो मेरो रे आमा।
सोधेर गरौँला ले,
यो नहुन नि सक्छ के छोरी, पख न।
सोधेर गरौँला ले।
अँ सोधेर सोधेर ल।
चक्लेट
अब यहाँ सामान पनि त्यहीँ होला।
चक्लेट खोजाउन, चक्लेट ल। ए बुनुलाई ए ए ए ए लाउ न। ए
यसो है त्यो तेरो सामान
आइहाल्छ नि मेरो त। यो के औषधि? यता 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 यहाँ आएर गरिदिनुहोस् ठुलो बाबा ठुलो मामुलाई, यहाँबाट ऊ गरिदिनुहोस्।
यसैमा हाले जस्तो लाग्यो। त्यो कहाँ छ त खै, यसैमा हाले जस्तो लाग्यो।
Thank you ठुलो मामु भन।
कता हिँड्नु भएको त अनि खोइ? राख्न हिँडिसक्नुभयो, राख्न
खोइ त यहाँ त भेटेन।
भेटिहाल्छ नि हौ। यो के कहाँ जान्छ यो के हो? आमा सोलो र हल्स। यसमा चाहिँ के छ त अनि?
त्यसमा पनि छ, त्यसैमा छ कि हेर्नु पऱ्यो क्या।
अनि त्यही भने यो खोलाउ न।
यहाँनिर फोटो खोलाउनु
यो खोलिदिनुहोस् न।
अहिले होइन छोरी, एउटा त सभ्यता दिदीलाई पनि चाहिन्छ नि।
एउटा दिनुपर्छ सबै त दिदीलाई
सभ्यता दिदीलाई यहाँ छ कि छैन हेर्नुपर्छ अनि मात्र।
दिने होला।
कुन हो यसको नम्बर खोइ?
त्यही छ। टिप्ने रहेछ कि कसरी टिप्ने
छोड्नु, यसमा तालचा लगाएको छ होइन?
छैन।
हो र? तालचा नलाइकन पो पठाइदिया, किन होला नि? ल
त्यस्तो हो,
ल है त, यो के हो? यो के हो? चक्लेट। ल
चक्लेट पो रहेछ।
ल मेरो सामान नि भेटिसक्यो। अब अरू केही?
केही पनि छैन।
यो के हो?
त्यो भिटामिन हो, भिटामिन
भिटामिन। आमामामा।
डल्लै छ।
ल साथी हो,
अरू फेरि अब केही छैन।
अब यहाँ चाहिँ मेरो एउटा विशेष सामान छ होइन।
के
खतरा प्याकिङ हुँदो रहेछ त्यो त अमेजनको।
छोरी कहाँ भएको?
Is this the tool? Wow, ठिक्क साइजको रहेछ। ल
दादा त्यहाँनिर
बाबाको त्यस्तो।
यो मेरो हो छोरी, ठुलो बाबाले पठाइदिनु भएको। Thank you ठुलो बाबा भन्नुपर्छ। कस्तो राम्रो ठिक्कको साइज रहेछ यार, दामी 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 दामी। ल यो चाहिँ हाम्रो पकेट फोहोर हाल्नलाई यो उल्टो पारेर राखेको हुँदो रहेछ। यसलाई सुल्टो बनाउनु पऱ्यो पहिला सुरुमा, मलाई त्यही जस्तो लाग्छ है। ए होइन रहेछ, यहाँबाट फोमहरू निकाल्नु पर्ने भयो।
के हो? ए सामान त भेट्यो कि त्यही मात्रै हो?
भेटिसक्यो, यही हो
सामान चाहिँ त्यही हो।
सामानै, यति हो।
ए 10,000 त हो त।
ल
अहिले ठिक छ होला भन्ने।
तिम्रै दया। अब यसमा चाहिँ क्यामेरा हालेर राख्नलाई होइन, यो अलिकति एन्टीलाइट जस्तो परेको हो कि जस्तो छ, यहाँनिर क्यामेरा हालेर राख्ने, टक्क एसेसरिजहरू अरू सबै सामानहरू हाल्नलाई एकदम दामी। ल अब म राखेर हेर्छु है त।